हिम्मत नहार्नुहोस्, एकदम प्रभुतिर हेर्नुहोस्। प्रभुले तपाईँलाई कहिल्यै छोड्नुहुने छैन। कालेबको बल घटेन, कालेबको शक्ति घटेन, किनभने उनको विश्वास र उनको भरोसा परमेश्वरमा कहिल्यै घटेको थिएन। त्यो भएर हामीसँग वचन छ, रगत छ, नाउँ छ, शक्ति छ, अधिकार दिनुभएको छ। हामी चलाउँ, कमजोर नहौँ। त्यत्रो बाइबल छ, त्यसैले हामी कमजोर नठानिकन अगाडि बढौँ। हालेलुया। कालेबको जस्तै चाहिँ हामी सोच राखौँ, म सक्छु, मेरो बल घटेको छैन, म सक्छु अनाकीहरूलाई जित्नको लागि। अहिले परमेश्वरले तपाईँलाई सुसमाचारको लागि छान्नुभएको होला, कतिलाई दानी हुनको लागि छान्नुभएको होला, कतिलाई सेवक हुनको लागि छान्नुभएको होला, कतिलाई आफ्नो व्यापार व्यवसाय विभिन्न कुराहरू गर्नको लागि छान्नुभएको होला। तपाईँहरूले हिम्मत नहारी अगाडि बढ्नुहोस्, तर परमेश्वरलाई पूर्ण रूपले प्रेम गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस् र सक्छु भन्ने मेन्टालिटी राख्नुहोस्। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया। आज हामी कालेबको जीवनबाट केही शिक्षाहरू हेर्नेछौँ। यो पहाडी देशमा म राज्य गर्छु। हेर्नुहोस् है, कालेबले यहोशूसँग भने, यो पहाडी देश जहाँ अनाकीहरू बस्छन्, जहाँ ठुल्ठुला मान्छेहरू बस्छन्, जहाँ शक्तिशाली वीर पुरुषहरू बस्छन्, जहाँ लडाकुहरू बस्छन्, जहाँ चाहिँ एकदम अप्ठ्यारो ठाउँ छ, त्यो मलाई दिनुहोस्। किनभने यहाँनिर यदि हामीले हेऱ्यौँ भने यहोशूको पुस्तक 14 अध्यायको हामीले हेऱ्यौँ भने 10बाट हामीले हेर्दै गयौँ भने त्यहाँ पाउँछौँ। अब हेर्नुहोस्, इजरायली उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोशालाई यो भन्नुभएको बेलादेखि अहिले 45 वर्ष बितिसक्यो र आफ्नो वचन अनुसार परमप्रभुले मलाई जीवित राख्नु भएको छ। अब हेर्नुहोस्, म आज 85 वर्ष पुगेको छु, तैपनि मलाई मोशाले पठाएको दिनमा म जति बलियो थिएँ अहिले पनि उत्तिकै बलियो छु। हालेलुया। लडाइँको निम्ति बाहिर जानलाई मेरो तागत त्यस बेला जति थियो अहिले पनि त्यत्तिकै छ। अब यो पहाडी देश मलाई दिनुहोस्, जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, त्यहाँ अनाकीहरू रहन्छन्, उनीहरू ठुला ठुला गढ भएका सहरहरू छन् भन्ने तपाईँले त्यस बेला सुन्नुभएकै थियो। परमप्रभुको सहायताद्वारा उहाँको वचन अनुसार म उनीहरूलाई धपाउनेछु। हेर्नुहोस्, उनले भन्छ ठुलो ठुलो मलाई दिनुहोस्, मेरो विश्वास घटेको छैन, मेरो बल घटेको छैन, मेरो शक्ति घटेको छैन, मेरो आँट घटेको छैन। किनभने धर्मी सिंह जस्तो आँटिलो हुन्छन्। उनले चाहिँ मलाई दिनुहोस्, म राज्य गर्छु भन्छन्। त्यस कारणले विश्वास, उनमा यस्तो विश्वास थियो। त्यहाँभन्दा अलिकति अगाडि हेऱ्यौँ भने 8 पदमा, मसँग जाने मेरा दाजुभाइहरूले मानिसहरूलाई मन भयभीत बनाइदिए तापनि म त पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको पछि लागेको छु। कालेबले आफ्नो गवाही के बनाएका छन् भने जीवनमा म त पूर्ण रूपले परमेश्वरको पछि लागेको छु। वाह! अनि उनले आफैले पनि भनेका होइन, उनले मात्र होइन, सारा इजरायलले भन्थ्यो, हो यिनी त परमेश्वरको पछि दिलो ज्यानले लागेका छन्। त्यति मात्र होइन, यहोशूले पनि भने उनी परमेश्वरको पछि। त्यति मात्र नभएर अनि यहाँनिर हामीले यदि हेऱ्यौँ भने गन्ती 14 अध्यायको 24 हेऱ्यौँ भने परमेश्वर स्वयं आफैले भन्नुभयो, मेरो दास कालेबमा अर्कै आत्मा छ, त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ, यसकारण म त्यो पसेर गएको देश त्यसलाई त्यहाँ लैजानेछु, त्यसका सन्तानले त्यो अधिकार गर्नेछन्। परमेश्वरले नै कालेबको बारेमा गवाही दिँदै हुनुहुन्छ कि कालेबले चाहिँ पुरा रूपले मेरो अनुसरण गरेको छ, मेरो खोजी गरेको छ, मलाई प्रेम गरेको छ, मलाई पछ्याएको छ। वाह! परमेश्वरले तपाईँ र मेरो बारेमा के भन्दै हुनुहुन्छ? के हामीले परमेश्वरलाई पूर्ण रूपले पछ्याएका छौँ? के परमेश्वरको इच्छा हामी खोज्दैछौँ? यूहन्ना 6:38 लेखिएको छ, येशू प्रभुले भन्नुभयो, स्वर्गबाट म ओर्ली आएको छु, मेरो इच्छा पुरा गर्न होइन, तर परमेश्वरको इच्छा पुरा गर्न, मलाई पठाउनेको इच्छा पुरा गर्नलाई। प्रियहरू, यहाँनिर बडा गजब छ पूर्ण रूपले पछ्याएको कुरा। त्यसैले हरेक सेवकहरू, हरेक परमेश्वरका छोराछोरीहरू उहाँलाई पूर्ण रूपले पछ्याउनु जरुरी छ। आधा होइन, अलिअलि होइन है, त्यो डिभाइडेड हृदय होइन, आधा चाहिँ कसैलाई दिएको, आधा कसैलाई दिएको, अलिअलि परमेश्वरलाई दिएको होइन, पुरा हृदयदेखि विश्वास गर्ने, पुरा हृदयले परमेश्वरलाई प्रेम गर्ने हृदय। हालेलुया। अनि उनले भन्छन्, मेरो क्षमता, मेरो आँट, मेरो विश्वास, मेरो बल घटेकै छैन। म 85 वर्ष भएँ, बुढेसकालमा पनि उनी कति बलियो भएर प्रकारले बताउँदैछ। वाह! यसरी जब हामी परमेश्वरको पछि पूर्ण रूपमा लाग्दछौँ भने परमेश्वर हाम्रो लडाइँ उहाँ लड्नुहुन्छ, हामीलाई बल दिने परमेश्वर हुनुहुन्छ।
लामो आयु दिने परमेश्वर हुनुहुन्छ, बलवान म छु भनेर गवाई भन्दैछन्। हालेलुया। कति राम्रो गवाई। ए आँखा धमिला भए, बल कमजोर भए, म सक्दिनँ भनेका छैनन्, तर म सक्छु भन्ने कुराहरू छ है। अनि उनले चाहिँ सजिलो ठाउँ मागेनन्, तराई मलाई दिनुहोस् है। यहोशूले 30वटा राजालाई पहिले विजय प्राप्त गरिसकेका थिए। कतिवटा राजा? 30वटा। त्यसले गर्दा धेरै अरू अरू इजरायली अरू कुललाई विभिन्न ठाउँहरू दिइसकेका थिए। त्यहाँ लेबीको कुल मात्रै पुजारीको कुल भनेर लेबीको कुललाई कुनै भागै दिइएन, किनभने परमेश्वर नै तिनीहरूको भाग हो, आशीर्वाद दिने काम तिनीहरूको हो र प्रभुको सेवामा उनीहरू ध्यान गरून्, जग्गातिर धेरै ध्यान नहुन् भनेर उनीहरूले के गरे, लेबीको भागलाई दिएनन्, तर अरूलाई सबैलाई बाँडेका थिए धेरैलाई। तर कालेबले पहाडी देश मागे, सजिलो ठाउँ मागेनन्। 30वटा राजा हराएर तिनीहरूलाई लखेटेर मारिसकेका थिए यहोशूले, त्यो सजिलो ठाउँ मागेनन्। त्यस कारणले तपाईँको जीवनमा बाधाहरू, अवरोधहरू जेसुकै होस्, यो कालेबको जस्तो आत्मा बोकेर ती राक्षसहरू बस्ने ठाउँ त्यो मलाई म राज्य गर्नेछु, म सक्छु, म सक्छु भन्ने हृदय, म कमजोर छैन भन्ने हृदय, परमेश्वर मेरो साथमा हुनुहुन्छ भने मेरो विरुद्धमा को हुन सक्छ? सर्वशक्तिमान परमेश्वर मेरो हृदयमा म भित्र हुनुहुन्छ भने, मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्ध को हुन सक्दैन। मेरा शत्रुहरू एकबाट आउँछन्, सातबाट भाग्छन्। दसौँ हजार शत्रुसँग पनि म डराउँदिनँ। मेरो दाहिनेतिर 1000 जना, देब्रेतिर 10,000 जना, 11,000 जना मरे पनि मेरो अनिष्ट हुने छैन। म परमेश्वरलाई चिन्दछु, जान्दछु, सर्वशक्तिमान परमेश्वर मेरो पिता हुनुहुन्छ, उहाँले मलाई साह्रै माया गर्नुहुन्छ भन्ने हृदय, वाह, त्यो छ। हेर्नुहोस् है, अनि त्यस्तो छ। सजिलो ठाउँ मागेर उनले पहाडी देश मागे, अनाखीहरू बसेको ठाउँ मागे। अनि 12 पद अनुसार तपाईँको वचन अनुसार, प्रतिज्ञा अनुसार म तिनीहरूलाई धपाउनेछु भन्छ। त्यस कारणले परमेश्वरको प्रतिज्ञालाई उनले दाबी गरेका छन्, प्रतिज्ञालाई उनले याद गरेका छन्। परमेश्वरले भन्नुभयो नि, जुन जमिन तैँले टेक्छस् त्यो जमिन तँलाई दिन्छु भन्नुभएको थियो। अनि उनले भन्छन् परमेश्वरको प्रतिज्ञा अनुसार म जितेरै छाड्छु। उनी आफ्नो परिस्थिति, त्यहाँ भएका अनाकीहरूलाई देखेर कहिले पनि निराश भएनन्। उनीहरू सिधा परमेश्वरको प्रतिज्ञामा उनी निर्धक्क थिए। अब्रामको जस्तो, अब्रामले के गरे? आफ्नो मरेतुल्य भइसकेको शरीर साराको कोख बाँझो भएको बुझेर पनि उनी विश्वासमा कमजोर भएनन्। हालेलुया। उनले परमेश्वरलाई महिमा दिइराखे, परमेश्वरको लागि सबै कुरा सम्भव छ भनेर विश्वास गरिराखे, हिम्मत हारेनन्। हेर्नुहोस् है, अनि मोसाले जब कादेश बर्नेवामा आउँदाखेरि जब 12 जना भेट लिन पठाए, जासुसहरू पठाए, जासजनामा फर्केर आउँदाखेरि 12 जना आए, तर 12 जनामा 10 जनाको रिपोर्ट नराम्रो थियो। 10 जनाले, तर कालेब र यहोशूको रिपोर्ट थियो, हामी सक्छौँ, हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी सक्छौँ, हामी अगाडि बढौँ, दुध र मह बग्ने देश हाम्रो हो, हालेलुया, हामी सक्छौँ भन्ने धारणा उनको थियो। तर अरूको के थियो? हामी सक्दैनौँ, हामी फट्याङ्ग्रा जस्ता छौँ, हामी कमजोर छौँ, हाम्रो हाइट छैन, हाम्रो साइज छैन, परमेश्वर देखिँदा पनि देखिनुहुन्न, प्रतिज्ञाहरू मात्रै सम्झेर के गर्नु हो? हुन त दुध र मह बग्ने देशमा प्रतिज्ञा छ, तर जब यहोशू र कालेबले के गरे? परमेश्वरतिर हेरे, सक्छौँ भन्ने खबर ल्याए। अरूले मन अमिलो बनाइदिए है, तर उनीहरूले विजेता हुनलाई सहायता गरे। त्यसैले उनले भन्दैछन् म वचन अनुसार लखेर्छु। अनि अन्तमा हेऱ्यौँ भने हामीले 13 पद अनुसार त्यो ठाउँ उनले पाए, यहोशूले दिए। जब हामी विश्वासमा खडा हुन्छौँ, जब हामी वचनमा खडा हुन्छौँ, जब हामी परमेश्वरमा भरोसा गर्छौँ, हामीले प्रतिज्ञा प्राप्त गर्छौँ। हालेलुया। विश्वास त्यो शक्ति हो जसले प्रतिज्ञा प्राप्त हुन्छ। हिब्रू 11 33 देखि 35 सम्म हेऱ्यौँ भने विश्वासद्वारा प्रतिज्ञा हासिल गरे, राज्य कब्जा गरे। त्यसरी सम्पूर्ण पहाडी देशलाई, त्यहाँ पहाडी ठाउँलाई उनले राज्य गरे। त्यहाँको असल थोकहरू, असल फलफुल, असल कुराहरू, असल इनार, त्यहाँको सबै कुराहरू उनले उपभोग गरे, किनभने उनलाई चाहिँ त्यो मेन्टालिटी थियो म सक्छु भनेर। त्यस कारणले सक्छु भन्ने मेन्टालिटी राख्नुहोस्। परमेश्वरलाई आधा पछ्याउने होइन, पूर्ण पछ्याउनुहोस्। प्रार्थनामा पूर्ण समय दिनुहोस्। चेलाहरूले भने जस्तै प्रेरितहरूले के भने, हामी खाने पिउने यो संसारिक कुरातिर भन्दा पनि प्रार्थना र समय वचनमा बढी दिउँ। त्यस कारण परमेश्वरलाई धार्मिकताको खोजी गर्नुहोस्, त्यो अभावहरू छ, चिन्ता छ, या छ, ऊ छ, त्यो सब समाधान हुन्छ। किनभने उहाँले भनिसक्नु भएको छ, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, तिमीलाई चाहिने सबै थोक उहाँले थपिदिनु हुनेछ। हालेलुया। त्यसैले प्रियहरू, हिम्मत नहार्नुहोस्, एकदम प्रभुतिर हेर्नुहोस्। प्रभुले तपाईँलाई कहिल्यै छोड्नुहुने छैन। कालेबको बल घटेन, कालेबको शक्ति घटेन, किनभने उनको विश्वास र उनको भरोसा परमेश्वरमा कहिल्यै घटेको थिएन। त्यही भएर हामीसँग वचन छ, रगत छ, नाउँ छ, शक्ति छ, अधिकार दिनुभएको छ। हामी चलाउँ, कमजोर नहौँ। त्यत्रो बाइबल छ, त्यसैले हामी कमजोर नठानिकन अगाडि बढौँ। हालेलुया। कालेबको जस्तै चाहिँ हामी सोच राखौँ, म सक्छु, मेरो बल घटेको छैन, म सक्छु अनाकीहरूलाई जित्नको लागि। अहिले परमेश्वरले तपाईँलाई सुसमाचारको लागि छान्नुभएको होला, कतिलाई दानी हुनको लागि छान्नुभएको होला, कतिलाई सेवक हुनको लागि छान्नुभएको होला, कतिलाई आफ्नो व्यापार व्यवसाय विभिन्न कुराहरू गर्नको लागि छान्नुभएको होला। तपाईँहरूले हिम्मत नहारी अगाडि बढ्नुहोस्, तर परमेश्वरलाई पूर्ण रूपले प्रेम गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस् र सक्छु भन्ने मेन्टालिटी राख्नुहोस्। म सक्छु, म राज्य गर्छु, यो देशमा राज्य गर्छु। ए, हिम्मत हार्ने होइन, है, त्यस्तो हिम्मत हार्ने होइन। सक्छु म, शिथिल हुने होइन, कमजोर हुने होइन, म सक्छु, म गर्छु, म तयार छु, प्रभु साथमा हुनुहुन्छ। किन हिम्मत हार्ने, किन निराश हुने? सकिन्छ रे डा मा मा सा भनेर प्रभुतिर हेर्नुहोस्। आमेन। प्रभु तपाईँ धेरै आशिष दिउन्। हालेलुया। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। कालेबको जस्तो त्यो परमेश्वरलाई प्रेम गर्ने हृदय, दोमन होइन, वचनलाई परमेश्वरलाई हेरेर एकदम स्थान दिने हृदय राख्नुहोस्। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया।
जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस् ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।